धेरै पछि फेरि एउटा बुक समरी भिडियो लिएर आएको छु, एउटा एकदमै एकदमै काम लाग्दो किताबको। If business गर्ने सोच बनाउनु भएको छ या गर्दै हुनुहुन्छ वा भनौँ काम त गरिरहेछु तर खोइ के नमिलेको नमिलेको जस्तो टाइपको चाहिँ फिल भइरहेको छ भने तपाईँलाई यो किताब चाहिन्छ, जसले धेरैजनाको धेरै कुराहरूको जुनमा चाहिँ तपाईँ अड्किएर अगाडि बढ्न नसकिरहनु भएको छ नि, सायद त्यो क्वेसन्सको आन्सर चाहिँ मजाले सल्भ गरिदिन्छ है। आजकलको टाइम जहाँ ट्रेडिसनल बिजनेस भन्दा पनि चेन्जिङ टाइम्सलाई अडप्ट गरेर बिजनेस या वर्कलाई लिएर सोच बनाए चान्सेस अफ सक्सेस चाहिँ हाई हुन जान्छ र त्यस्तै सोच र प्र्याक्टिकलिटीलाई चाहिँ केटर गर्छ यो किताबले। भनिन्छ नि फर्स्टमा you learn अनि त्यसपछि बल्ल you earn भनेर। सो आज थोरै लर्न गरौँ मिलेर, अनि के थाहा सायद त्यसपछि तपाईँहरूको पनि जुन अर्न गर्ने प्रक्रिया हुन्छ त्यो स्पिड अप हुन्छ कि। Don't worry, book पढ्ने पुरै समय छैन भने आजको भिडियोमा बुकको मेन मेन कुराहरू बुझ्नुहोस् अनि यस हो मेरो पनि धेरै कुरा यसमा चाहिँ एड्रेस भएको जस्तो लाग्यो भने चाहिँ यो किताब किनेर नै पढ्नु होला है। किन्नलाई भने तपाईँ फिजिकल्ली स्टोरमा नै पुगिराख्नु पर्दैन, त्यसलाई पनि सजिलो बनाइदिन्छु। readersspacenepal.com गएर यो किताब सँगसँगै अरू धेरै किताबहरूको चोइसेस नि तपाईँले त्यहाँ पाउनुहुन्छ र बुक सेलेक्ट गरेर पछि कार्टमा चाहिँ तपाईँले हाल्नुभयो र आइडिया भन्ने कुपन कोड राख्नुभयो भने त्यसमा पनि तपाईँले 20% एक्स्ट्रा डिस्काउन्ट चाहिँ पाउन सक्नुहुन्छ। हामीलाई सब्सक्राइब गर्नु पनि भएको छैन भने प्लिज सब्सक्राइब बटन चाहिँ थिचिदिइहाल्नु होला, यो भने चाहिँ एउटा रिक्वेस्ट भयो। हरेक अन्टरप्रेनर या बिजनेस गर्न चाहने मान्छेले एकचोटि चाहिँ पढ्नै पर्ने किताब हो यो रिवर्क बाई जेसन फ्राइड र डेभिड ह्यानिमियर ह्यान्सन। नाम नै रिवर्क, जसको मिनिङ भनेको rethink the way you approach work हो। आफूले काम गरिरहेको चिजलाई अलिकति आउट अफ the box गएर जे सिकिएको छ त्योभन्दा पनि अलिकति बाहिर गएर हेर्न सिक्नुहोस् भनेर प्रोत्साहन गर्छ यो किताबले र बाटो पनि देखाउँछ। अनि मलाई पनि पर्सनली धेरै नै हेल्प गरेको छ यो किताबले आफ्नो यो अन्टरप्रेनरसिपको जर्नीमा। र welcome to Ideapreneur Nepal. र यो बुकको भिडियो समरीमा चाहिँ ढिला नगरिकन लागौँ है त। अथरले the new रियालिटीका कुरा गर्छन्, जुन भनेको टाइमलाई नै लिएर हो। अहिलेको समयमा धेरै कुराहरू अगाडि बढिसकेको छ र पोस्ट पेन्डेमिक त झन् धेरै चेन्जेसहरू पनि आइसकेको छ। सो अहिलेको business and work place are a bit different from traditional type. प्राय मान्छेको ह्याबिट सँगसँगै बिजनेसहरू नि इभल्भ हुँदै आएका छन्। जस्तै नेपालमा पनि धेरै जसो अफिसले चाहिँ रिमोट वर्क पनि दिन्छन्, भनेको तपाईँ जहाँसुकै बसेर नि एउटा संस्था वा बिजनेसमा चाहिँ काम गर्न सक्नुहुन्छ, अफिस नै आइराख्नुपर्ने कम्पल्सन छैन। अब बिल्ड गर्ने बिजनेसले चाहिँ रिमोट वर्क अनि इम्प्लोइजहरूको फ्लेक्सिबिलिटीलाई नि ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। यसको फाइदा के हुन जान्छ त भन्दाखेरि एउटा सानो रुमबाट पनि तपाईँको अफिस सञ्चालन हुन सक्छ। मेबी तपाईँको आफ्नै बेडरुमबाट या आफ्नै लिभिङ रुमबाट पनि तपाईँले एउटा राम्रो अफिस सञ्चालन गर्न सक्नुहुन्छ र त्यो अफिसमा चाहिँ टिम मेम्बर्सहरू चाहिँ रिमोटली संसारको कुनै पनि कुनामा बसेर काम गरिरहेको हुन पनि सक्छ। रेन्टको खर्च पनि जोगियो, त्यो सँगसँगै अरू धेरै फिक्स्ड एक्सपेन्सेसहरू पनि जोगियो। एउटा बिजनेसलाई स्टार्टमा नै यति धेरै कुरा जोगिँदाखेरि चाहिँ सस्टेन गर्न सजिलो पनि हुन्छ। प्लस पहिला पहिला तिम्रो बिजनेस कत्रो छ भनेर कसैले सोध्यो भने नम्बर अफ इम्प्लोइज धेरै भएको, ठुलो ठुलो बिल्डिङमा अफिस भएकोहरूलाई नै लार्ज मानिन्थ्यो भने अहिले आएर उल्टो ब्यागेज बन्न सक्छ। ब्यागेज भन्नाले उल्टो त्यही कारणले नै गर्दाखेरि तपाईँको बिजनेस अलिकति ढिला सुस्ती र कम्प्लिकेटेड बन्न सक्छ। सानो टिम ठिक्कको स्पेस भएको कम्पनीले ठुलो साइजको कम्पनीभन्दा फास्ट काम गर्न सक्छ र चेन्जिङ इन्भाइरोमेन्टलाई चाहिँ केटर गर्दै फटाफट अगाडि बढ्न सक्छ। जति ठुलो कम्पनी या कर्पोरेट भन्नुहुन्छ नि त्यति नै चेन्जलाई एडप्ट गरेर अगाडि बढ्न गाह्रो हुन्छ। सो एकदम ठुलो अफिस नै बनाउँछु, टन्न स्टाफहरू राखेर अनि बल्ल हामी प्रोग्रेस गरिरहेछौँ भन्ने सोचमा हुनुहुन्छ भने त्यो चाहिँ अहिलेको टाइममा मूर्खता हो। So it's not the space or the number of people, बरु सानो इफेक्टिभ टिमबाट चाहिँ राम्रो सेल्स गरेर सस्टेन गरेर के काम या वर्क गरिरहेछ त्यसमा फोकस भएर फटाफट अजाइल तरिकाले अगाडि बढ्न चाहिँ अहिलेको बिजनेसहरूको गोल हुनुपर्छ। यस्तो खालको माइन्डसेटको कुरा गर्छन् अथर। अनि बिस्तारै आफ्नो कोर स्ट्रेन्थ के हो त्यो पत्ता लगाएर त्यसमा फोकस गरेर अनि बाँकीको कामहरू चाहिँ इनिसियली आउटसोर्स गरेर अगाडि बढ्ने, न कि यो काम पनि सबै आफै गर्छु भनेर डिपार्टमेन्टमाथि डिपार्टमेन्ट थपेर कम्पनीलाई चाहिँ हेभी बनाउनेतिर नलाग्दाखेरि बेस्ट हुन जान्छ भन्ने खालको कुरा यो किताबले गर्छ। त्यसपछि आउँछ प्राय बिजनेसमा सुनिने एउटा टर्म छ नि कि आफ्नो मिस्टेक्सबाट सिक्नुपर्छ, लङ टर्म प्लानिङ गर्नुपर्छ, वर्कअलिक हुनुपर्छ भनेर चाहिँ धेरै सुनिए पनि यसलाई चाहिँ राम्रो भन्दैनन् अथरले। यो सबै चिजलाई खण्डन गर्दै लजिक दिन्छन् अथरले अनि भन्छन् लर्न फ्रम your मिस्टेक्सबाट केही पनि हासिल हुँदैन, के नगर्ने भनेर पो थाहा हुन्छ। यसको मतलब के गर्ने भनेर अझै थाहा पनि हुँदैन।
अनि अर्को गर्यो त्यो पनि चलेन मिलेन भने चाहिँ again learn from your mistake गरेर ट्राई एन्ड टेस्ट गरिराख्नुभन्दा you should learn from your success. Author भन्छन् के चाहिँ चल्यो त या के सक्सेस भयो त, त्यहाँबाट चाहिँ लेसन लिने हो, न कि के मिस्टेक्स भयो भनेर पास्टमा केलाएर अल्झेर बसिराख्ने चाहिँ होइन। अनि लङ टर्ममा पनि प्लानिङ गरिराख्नु भयो भने अथरले लङ टर्मलाई चाहिँ एउटा गेस वर्क भनेर भन्छन्। सो भिजन राख्ने हो, तर त्यही लङ टर्म प्लानमा अड्किएर बस्नुभन्दा सिचुएसन र करेन्ट टाइमको निड र डिमान्ड के छ त्यसलाई ध्यानमा राखेर बिजनेसलाई चाहिँ अडप्ट गरेर चेन्ज गर्दै अगाडि लग्यो भने चाहिँ टाइम रेलिभेन्ट भएर लामो समयसम्म टिक्न सक्छ आजकल। अनि कुनै हाइपोथेटिकल प्रब्लमलाई पनि सल्भ गर्छु भनेर बिजनेस बनाउनु पनि राम्रो होइन। अहिलेको रियल वर्ल्ड प्रब्लम के छ त्यसमा काम गरेर त्यसलाई सल्भ गर्ने खालको बिजनेस बनायो भने chances of success are higher. आफूलाई के प्रब्लम भयो त्यसको चाहिँ सोल्युसन ल्याउने खालको बिजनेस गर्नुभयो भने आफू प्यासनेटली त्यसमा लाग्नु पनि हुन्छ र त्यो बिजनेस चाहिँ काम गर्न सक्छ। र त्यसमा तपाईँले धेरै टाइम एन्ड एफोर्ट पनि दिइराख्दाखेरि पनि एकदमै तपाईँ फटिग या हुन्छ नि छिटो छोड्नु हुँदैन। सो आफ्नै प्रब्लम सल्भ गर्नु जस्तो प्यासन र डेडिकेसन चाहिँ अर्को कुनै सोचेको प्रब्लम सल्भ गर्दा चाहिँ हुँदैन। इफ तपाईँको आइडियाको लागि ठुलो फन्डिङ चाहिन्छ या एकदम अरूमा डिपेन्डेन्ट हुने खालको तपाईँको आइडिया छ भने सक्दो त्यस्तो आइडिया जसमा चाहिँ एक्सटर्नल डिपेन्डेन्सिज अलिकति धेरै हुन्छ त्यस्तो नगर्दाखेरि बेटर भनेर चाहिँ अथर भन्छन्। सो that कुनै चिजले तपाईँलाई रोक्न सक्छ भने त्यो तपाईँ आफू मात्र हो, न कि अरू कुनै डिपेन्डेन्सी या अरू कुनै कन्सटेन्टले। र सस्टेनेबल बिजनेस तब मात्र बन्छ इफ तपाईँको प्रडक्ट या बिजनेसले लङ लास्टिङ इम्प्याक्ट जेनेरेट गर्न सक्छ। तत्काल देखिरहेको प्रब्लम मात्र जुन चाहिँ पछि अलिकति इरेलिभेन्ट हुन जान सक्छ त्यस्तो खालको बिजनेसमा धेरै टाइम एन्ड एनर्जी दिएर ग्रो गर्न सकिन्न। सो जे बिजनेस गरिराख्नु भएको छ त्यो बिजनेसको इम्प्याक्ट चाहिँ लङ लास्टिङ हुनुपर्छ रेलिभेन्ट भइराख्नको लागि भनेर यो किताबमा विभिन्न कम्पनीहरूको इक्जाम्पल्स पनि दिइएको छ। भनिन्छ नि growth is beyond comfort zone भनेर, त्यसै गरी बिजनेसमा पनि गाह्रो साह्रोले नै इनोभेसनलाई ड्राइभ गर्ने हो। नेपाली कम्पनी हाम्रो पात्रोको नै इक्जाम्पललाई लिन सकिन्छ है। यसमा एउटा पात्रोबाट सुरु भएको एप थियो, पात्रोमा नै सीमित भएन, बिजनेसमा कन्सटेन्ट आयो, so that they had to imagine beyond the Patro अनि इनोभेट गर्दै अहिले सायद नेपालको one of the only successful super app भइरहेको छ, जहाँ अनेक सेवा सुविधा नै लिन सक्नुहुन्छ तपाईँले। र यही एक्जाम्पलबाट पनि अर्को हामीले के सिक्न सक्छौँ त भन्दाखेरि फर्स्टमा एउटा कुरामा चाहिँ फोकस गरेर बिजनेस बनाउनु पर्छ सक्सेस हुनको लागि। मेरो बिजनेसले यो गर्छु, यो पनि गर्छु, त्यो पनि गर्छु भन्नुभन्दा एउटा चाहिँ सबैभन्दा बेस्ट गर्छु अनि पछि केही थप्नु परेमा थपुला भन्ने माइन्डसेट राख्नुभयो भने त्यसले चाहिँ तपाईँलाई टाढा पुऱ्याउँछ। हाम्रो पात्रोमा पनि पात्रोको लागि बेस्ट एप भएपछि बल्ल अरू सर्भिसेसहरूतिर एक्सपान्ड गरियो। सेम विथ ई सेवा, पहिला बेसिक कुरा बत्ती, टेलिफोन बिल, पानीको बिलहरू होइन, यो तिर्नको लागि सुरु भएको, अब बिस्तारै गभर्मेन्ट पेमेन्ट, रेमिटेन्स, ब्याङ्किङ एपहरूतिर पनि एक्सपान्ड हुँदैछ अगाडि बढ्नको लागि। त्यसपछि हामी कतिजना चाहिँ हामीले बनाउन खोजेको चिज चाहिँ पर्फेक्ट भएपछि मात्र लन्च गर्छु भनेर धेरै टाइम पर्फेक्सन अचिभ गर्नलाई बिताउँछ। वर्षौँ वर्ष बिताइन्छ कि त्यसलाई कसरी पर्फेक्ट गर्न सकिन्छ भनेर, but perfection is a myth. पर्फेक्सनको पछाडि लाग्दा प्रोग्रेस स्लो हुन्छ। सो एउटा बेसिक स्ट्रक्चर भइसकेपछि क्विक लन्च गरेर मार्केटबाट चाहिँ फिडब्याक लिएर त्यसमा इम्प्रुभ गर्दै जाँदा चाहिँ आजकलको business and product becomes more stronger अनि customer driven feedback is far superior than तपाईँले मात्र आफैले मात्र सोचेको पर्फेक्ट प्रडक्ट। हामीले पनि यो पोइन्ट चाहिँ आफ्नो बिजनेसमा फलो गरेका थियौँ। मनीमित्र एप जब लन्च गर्यो it wasn't perfect, कति धेरै बग्स एन्ड प्रब्लम्सहरू पनि थियो, but still we launched cause perfect भएपछि मात्र लन्च गर्ने चक्करमा अलरेडी 1 इयरभन्दा बढी बितिसकेको थियो। त्यसपछि यस धेरै इस्युजहरू पनि आयो, हाम्रो टिमले अलमोस्ट डबल नै काम पनि गर्नु पर्यो, प्रब्लम्सहरू टनाटन पनि आयो, तर बिस्तारै फिडब्याक लिँदै सिस्टम बनाउँदै आजको दिनसम्म आइपुग्दाखेरि एउटा लेभलको ग्रोथ एन्ड स्टेबल प्रडक्ट युजरको फिडब्याकबाट बन्न चाहिँ सफल भएको छ मनीमित्र एप। डाउनलोड गर्नुभएको छैन भने एकचोटि डाउनलोड गरेर चलाएर हेर्नुहोला अनि केही फिडब्याक भयो भने हामीलाई त्यो पनि भन्नुहोला। तपाईँको फिडब्याक पनि इन्टिग्रेट गरेर हामी हाम्रो प्रडक्टलाई अरू रिफाइन गरि नै रहन्छौँ। त्यसपछि प्रोडक्टिभिटीलाई लिएर कसरी स्मार्ट र इफिसियन्ट भएर काम गर्ने तरिका बारेमा पनि अथर भन्छन्, मिटिङ्सहरू चाहिँ धेरै हुनु हुँदैन। अहिले यसको मिटिङ, फेरि एकछिनमा त्यो अर्को मिटिङ, अनि फेरि अर्को मिटिङ गर्दाखेरि यो चाहिँ एकदमै टाइम कन्ज्युमिङ र खासै प्रोडक्टिभ नहुने काम हो। धेरै मिटिङ्स भइराख्यो भने कोर काम गर्नको लागि, डिप वर्क गर्नको लागि न अन्टरप्रेनरसँग न स्टाफहरूसँग त्यति टाइम निस्किन्छ। So lots of meetings are always just a distraction भनेर भन्छन्। मिटिङ्सको ठाउँमा चाहिँ इसेन्सियल पर्दा मात्र सानो टाइमको मिटिङ गर्ने अनि बाँकीको काम चाहिँ ग्रुपहरू बनाएर सफ्टवेयरहरू युज गरेर डेलिगेट गरेर ट्र्याक गर्न सकिहालिन्छ। एउटा इम्प्लोइलाई उसको काम गर्नको लागि अटमोस्ट फ्रिडम अनि टाइम एन्ड स्पेस दिनुपर्छ भन्ने मान्यता छ, which also includes work from anywhere facility. Time bound र एकदमै गाह्रो अफिस कल्चरभन्दा रिल्याक्स्ड एन्ड कोजी एटमोस्फियर भए इम्प्लोइको मोरल नि बुस्ट भइरहेको छ। लेटसम्म अफिस बसेर बेस्ट इम्प्लोइ बन्ने दिन पनि गए। अब आफ्नो काम चाहिँ टाइममा सकाउने अनि बाँकीको लाइफलाई नि ब्यालेन्स गर्न खालको चाहिँ इन्भाइरोमेन्ट वर्क प्लेसबाट पनि इन्करेज भयो भने पर्सनल लेभलमा पनि सबैजना सेटिस्फाइड हुन्छन् र अर्गनाइजेसनलाई पनि टक टक इम्प्लोइजहरू छोड्दै अर्को अर्गनाइजेसन जोइन गर्ने प्रब्लमको सोल्युसन पनि हुन्छ, जसले वर्क प्लेस र कल्चरलाई चाहिँ स्टेबल र लङ रनमा चाहिँ राम्रो बनाएर लिएर जान्छ। कम्पिटिसनको कुरा गर्दा भने अरूले जे गरिरहेको छ त्यसलाई कपी गर्नुभन्दा आफ्नो युनिक वेमा चाहिँ कसरी आफूलाई पोजिसन गर्न सकिन्छ भनेर चाहिँ ध्यान दिनुपर्ने कुरा अथरले गर्छ। जसरी हाम्रो नेपालमा एउटै इकोसिस्टममा ई सेवा, खल्ती, आइएमई पे तिनटै वालेट हो, तर ई सेवाले आफूलाई अलग पोजिसनिङमा राख्न सफल भएको छ विथ सो मेनी सर्भिसेस। खल्तीले भने आफूलाई चाहिँ इभेन्ट्सहरूको लागि चाहिँ प्रोमिनेन्ट प्लेयर भनेर अगाडि पोजिसनिङ गरेको छ। आइएमई पेले चाहिँ युजर्सलाई चाहिँ वालेट ब्यालेन्समा नि ब्याज दिएर आफूलाई ब्याङ्क जसरी नै पोजिसन गरिरहेको छ। These are few examples कसरी आफूले सेम मार्केटमा कम्पिटिसनभन्दा अलग कपी नगरिकन पोजिसनिङ गर्ने भनेर। त्यसपछि आफ्नो कोर सर्भिसेसमा फोकस भएर कस्टमरलाई चाहिँ बेस्ट भ्यालु दिनेमा बिजनेस लाग्नुपर्छ, न कि महिनै पछि नयाँ फिचर या प्रडक्ट लन्च गर्नेतिर। Best services and best value will always win rather than more services and features. बिजनेसले एकदमै सर्ट टर्म गोललाई मात्र फोकस गर्नु हुँदैन, प्लस आउटडेटेड प्र्याक्टिसेस र कस्टमरलाई पनि छोड्न सक्नुपर्छ। You cannot satisfy every customer, but if तपाईँले तपाईँको बिजनेसमा 80% कस्टमरलाई चाहिँ सेटिस्फाई गर्न सक्नु भएको छ, भ्याल्यु दिन सक्नु भएको छ भने you are doing pretty well. With time customer behaviour नै चेन्ज हुन्छ। सो मैले चाहिँ मेरो कम्पनी 10 वर्ष पहिला यो तरिकाले बनाएको थिएँ भनेर हिट भएर बस्नुभयो भने अब आउँदो 10 महिनामा तपाईँको कम्पनी इरेलिभेन्ट पनि हुन जान सक्छ। त्यसैले पनि समयअनुसार बिजनेसलाई एडाप्ट गर्दै जानुपर्ने हुन्छ। इक्जाम्पलको लागि अहिलेको इभी मार्केटको बुमलाई हेर्नु न, पुरानो खतरा खतरा car makers are struggling with sales, जबकि नयाँ नयाँ या पुरानो जसले चाहिँ चेन्जिङ टेक्नोलोजीमा डाइरेक्टली या इन्डाइरेक्टली इन्भेस्ट गरे they are doing pretty well. So यो चाहिँ चेन्जिङ नेचर अफ टाइम्स र कस्टमरलाई हेरेर आफ्नो बिजनेसलाई एडप्ट गर्न सक्नुपर्छ भन्नेको एउटा राम्रो इक्जाम्पल भयो। प्रमोसन एन्ड मार्केटिङको टपिकमा चाहिँ यो किताबले के भन्छ त भन्दाखेरि स्टार्ट स्मल अनि अर्ग्यानिकली चाहिँ ग्रो गर्ने। एकैचोटि म्यासिभली बजेट हालेर मार्केटिङ गरेर चाहिँ लन्च गर्नुभन्दा बिस्तारै सानो सानो लिप्स लिएर बिजनेसमा लाइफ पनि हुन्छ अनि ग्रोथ भ्याल्यु नि हुन्छ, प्लस बजेटमा ठुलो भङ नै पर्दैन। यसरी चाहिँ अगाडि बढ्नुपर्छ। Organic and word of mouth growth is the best growth rather than virtually push yeah boost गरिएको या क्षणिक ग्रोथ। अनि आफ्नो प्रमोसन अनि मार्केटिङमा पनि तपाईँले जति अथेन्टिक हुन सक्नुहुन्छ त्यति अथेन्टिक हुनुभयो भने तपाईँको अडियन्स चाहिँ लोयल र भ्यालुएबल बनिरहेछन्। त्यसैले पनि फल्स प्रमिस, एकदमै ओभर the top खालको सेडी चिजहरूबाट चाहिँ आफ्नो प्रडक्टलाई चाहिँ प्रमोट नगर्नु होला। हायरिङ र ड्यामेज कन्ट्रोलले चाहिँ बिजनेसको फाउन्डेसन र रेपुटेसन इस्टाब्लिस गर्न मद्दत गर्छ। राइट टिमलाई हायर गर्नुपर्छ, न कि चिनेको जानेको बेसिसमा चाहिँ अरू कसैलाई हायर गर्ने होइन। अनि मिस्टेक्स चाहिँ इफेक्टिभली ह्यान्डल गर्न सिक्नु पनि पर्छ। कतिवटा बिजनेस हुन्छ नि कि हामीले गल्ती गरेकै होइन, यो हाम्रो हुँदै होइन, यस्तो भएकै होइन भनेर डिफेन्ड गरेको गरे गरेको गरे गर्छन् नि, त्यस्तो गर्नु हुँदैन। If business makes a mistake, त्यसलाई होइन कि होइन भनेर लुकाउनु या दबाउनुको साटो yes we made a mistake and we will not repeat it again, र त्यसको लागि हामीले यो यो चिजहरू गर्दैछौँ भनेर एउटा पब्लिक स्टेटमेन्ट र ओनिङ it up गर्नुभयो भने तपाईँको बिजनेसप्रतिको कन्फिडेन्स अरूहरूको माझमा चाहिँ एकदमै राम्रो हुन्छ, इमेज पनि राम्रो हुन्छ र कस्टमर पनि लोयल र जेन्युइन भएर बसिरहेको छ। वर्क कल्चरले टिमलाई चाहिँ स्ट्रङ बनाउँछ र सिम्प्लिसिटीले बिजनेसलाई चाहिँ रेलिभेन्ट र एफिसियन्ट बनाइराख्छ। यस्तै अरू हजारौँ लेसन्स एन्ड टिप्सहरूले यो किताब भरिपूर्ण छ। फेरि पनि भन्छु, एकचोटि हरेक बिजनेस गर्ने या गर्न चाहने मान्छेले पढ्नै पर्ने किताब हो यो। सायद लाइफको कुनै फेजमा यो किताब यही भिडियो हेरेर किनेर पढ्नु भएको हो भने I'm sure तपाईँले मनमनमा मलाई thank you चाहिँ पछि कुनै न कुनै बेला गर्नु नै हुन्छ। होपफुल्ली तपाईँहरूलाई नि यो बुकको एउटा सानो समरी मन पर्यो होला। सेयर गरेर आफ्नो सर्कलमा नि यो भिडियो पुऱ्याउनु होला है त, मन पर्यो भने। म भने तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day. Subscribe पनि गरिहाल्नु होला है।